What do you want to say? हजुरले के भन्न चाहनुहुन्छ हनी सिंहलाई भन्नु त?
फ्युचरमा हामीले पनि मौका पाऊँ उहाँसँग कोलाबोरेसन गर्ने, त्यही हो, अरू के भन्नु।
हनी सिंहलाई मैले भेटेको थिएँ केही समय अगाडि, नेपालमा कार्यक्रम गर्न आउनु भएको थियो होइन।
ओके,
अनि त्यसपछि त्यो मौकामा मैले कतै न कतैबाट मौका पाएँ उहाँसँग बसेर हामीसँगै के अरे एउटा रोटी चाहिँ सँगै खान सक्यौँ हामीले बसेर होइन, एउटै एउटै उसमा भनौँ न होइन। उहाँ डाउन टु अर्थ व्यक्ति हुनुहुन्छ है, मैले भने होइन, मैले त्यो उहाँसँग दुई चारवटा बात गरिसकेपछि उहाँ डाउन टु अर्थ त्यो भन्छ नि, एकदम नर्मल व्यक्ति। उहाँलाई नर्मल व्यक्तिहरूले जे गर्छन् उस्तै गर्न उहाँलाई मन होइन। अनि त्यसपछि एकदम त्यो हाउभाउ सबै एकदम भन्छ नि त्यसलाई लोकल चिल होइन।
एकदम एकदम एकदम।
हनी सिंहले इन्स्टाग्राममा फलो गरेको व्यक्ति दुई चारजना हुनुहुन्छ नेपालबाट, डिके पनि हो।
म पनि हो,
उहाँलाई होइन कसरी चाहिँ होइन भनौँ न आज फर्केर यसो कुरा गर्दाखेरि होइन रुटिनले नै हालेर रहेछ त होइन, यो Honey Singh has followed Nepali rapper DK Sagar भनेर होइन।
रुटिनले नै हालेर
डिके यो जनचेतना हनी सिंहले सुन्नुभयो,
सुनेको छ, सुनेको होला पक्कै।
हनी सिंहलाई के भन्न चाहनुहुन्छ होइन? किनभने म यो यही कुरा म उहाँको म्यानेजरसम्म यो कुरा यो क्लिप पठाउँछु होइन। What do you want to say? हजुरले के भन्न चाहनुहुन्छ हनी सिंहलाई भन्नु त?
फ्युचरमा हामीले पनि मौका पाऊँ उहाँसँग कोलाबोरेसन गर्ने, त्यही हो, अरू के भन्नु।
उहाँको म्युजिक
तर थाहा छ, त्यो बेलामा म गीत गाउने बेलामा चाहिँ ऱ्याप पनि गाउँथेँ होइन। त्यो बेलामा सबभन्दा सुरुमा चाहिँ उहाँकै ऱ्याप हुन्थ्यो, पार्टी अन नाइट यस्तै यस्तै गीतहरू होइन, ब्लू आइज, यो गीतहरू चाहिँ उहाँको म गाउँथेँ पनि।
ब्लू आइज
स्कुलहरूमा फ्राइडेहरू हुन्छ नि, हाम्रो फ्राइडेको टाइममा चाहिँ हामी गाउँथ्यौँ, म चाहिँ गाउँथेँ।
हो
पछि आयो नि त भिटेनहरूको चुरोट भनेर, त्योभन्दा पहिला चाहिँ उहाँको गीत गाउँथेँ म।
हो।
त्यतिखेर चाहिँ को चाहिँ थिएन र हौ, बच्चादेखि लिएर अलिकति ठुलै ठुलै उमेरकै मान्छेहरू पनि हनी सिंहको फ्यान नहुने को थियो र भन्ने
लाल परी भन्ने नयाँ गीत आएछ क्यारे हनी सिंहको, हो कि मिलियनेयर पछि लाल परी भन्ने आएछ क्यारे। कमब्याक भयो नि त उहाँको पनि मजाले होइन त।
खतरा तरिकाले एकदम
त्यो एउटा आर्टिस्टको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि ब्रेक लिइसकेपछि एउटा कमब्याक चाहिँ केही समय लाग्दो रहेछ, तर ट्यालेन्ट छ भने भइहाल्छ कि।
भइहाल्छ। एकदम एकदम म्युजिकली एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँ।
यो कुन चाहिँ हो? यही हो क्यारे लाल परी भन्ने गीत। प्ले गर न, प्ले गर, किन प्ले गर त हेरौँ न। हो यही गीत हो क्यारे, कुन चाहिँ पो फिल्मको गीत हो क्यारे यो।
ओके,
उताको फेरि अर्कै चमक धमक हुन्छ होइन, होइन यही हो क्यारे।
अर्कै हुन्छ, अर्कै। उताको भन्दा नि हनी सिंहको चाहिँ अर्कै हुन्छ।
मिलियनेयर भन्ने गीत छ, त्यो चाहिँ एकदम झन् तहल्कापूर्ण गीत छ क्यारे मिलियनेयर भन्ने त होइन। त्यो झन्
मिलियनरले त हो कमब्याक गरे जस्तो,
यसले कमब्याक गरे होइन यो गीतले होइन, होइन यो गीतले हो क्यारे, हो त
मिलियनरले एकदम एकदम। अहिलेको युथलाई चाहिने भनेको फ्ल्याक्स हो। उहाँले चाहिँ पहिलाकै मुडमा के अरे, ए के नाम बिर्सिरहेको छु त्यो गीतको यार, दुईवटा गीत निकाल्नुभयो कि मिलियनियरभन्दा पहिला।
उहाँको गीत।
अनि उहाँकै मान्छेहरूले, उहाँकै साथीहरूले, हनी सिंहकै साथीहरूले अहिले चाहिँ फ्ल्याक्सको जमाना छ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ फ्ल्याक्स गर्नुभयो मिलियनियर सङमा। अनि फ्ल्याक्स गर्दाखेरि चाहिँ युथहरूले एकदम मन परायो क्या, अनि त्यसैले हो कमब्याक भएको।
त्यहाँबाट चाहिँ कतै न कतैबाट चाहिँ कमब्याक भएको होइन।
एकदम एकदम
तिमीलाई के लाग्छ, फ्लेक्स गर्नुपर्छ यो सबै थोक चाहिन्छ हामीलाई कतै न कतैबाट
चाहिन्छ, अहिलेको जमानाको अनुसारले सब थोक चाहिन्छ दाइ।
सब थोक?
एकदम एकदम रियालिटी पनि चाहिन्छ, ह्युमेनिटी पनि चाहिन्छ।
त्यो भएन भने
फ्ल्याक्स गर्न सक्ने छ भनेपछि फ्ल्याक्स पनि गर्नुपर्छ, चाहिन्छ क्या।
त्यो
बिटेन दाइले कसरी पैसा उडाइदिरहेको हुन्छ, सबै फ्ल्याक्स त हो नि होइन।
टाइम टाइममा
तर अहिलेको युथलाई चाहिन्छ क्या, त्यो चाहिन्छ पनि क्या, अहिलेको जमानामा चाहिन्छ त्यो कुरा, एकदम 100% चाहिन्छ।
त्यो भएन भने पुग्दै पुग्दैन नि।
पुग्दै पुग्दैन।
ओ there you go, Yo Yo Honey Singh in Nepal
या nice, बबाल,
होइन। म एकदम त्यो अर्गनाइजर साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। हामीले त्यो टाइममा मैले यो कार्यक्रम होस्ट पनि गर्न पाएँ होइन।
एकदम एकदम।
हिजो कस्तो भयो भाइ तपाईँ? हिजोको कार्यक्रम कस्तो भयो? के अरे हाम्रो एनएसपिएलमा होइन, T20मा कस्तो भयो?
एनएसपिएलमा
रोशनजी अनि के अरे डिजेआर स्पोर्ट्सलाई पनि बिग साउट आउट होइन, कस्तो भयो?
एकदमै ठिकै भयो। अब यस्तो हो नि त, उहाँले अब एउटा गेमको हिसाबले म्युजिक सेट गर्नुभएको थियो, एउटा सिङ्गरलाई चाहिने खालको म्युजिक सेटअप थिएन होइन, त्यही पनि हामी कोअपरेट गऱ्यौँ, त्यही हो,
मजा आयो।
मजै आयो।
स्टेज सो कस्तो हुँदो रहेछ?
स्टेज सो त बवाल हुन्छ नि, स्टेज सोहरू त बवाल हुन्छ नि
दिगे होइन, एक हिसाबले भन्दाखेरि स्टेज सो, पहिलो स्टेज सो
एकदमै। मैले पहिलो स्टेज सो भनेको क्लबमै गरेँ हो, पोखरामा लेभल्स क्लबमा गरेँ हो, बवाल मजा आयो मलाई चाहिँ
ल जनचेतना भाइरल भइसकेपछि होइन, देशैले मन पराइसकेपछि होइन, हिमाल पहाड मधेस सबैले मन पराएपछि तिम्रो जिन्दगी कसरी परिवर्तन भयो?
एकदम एकदम। सबैले मेरो जिन्दगीमा परिवर्तन भनेको म त्यस्तो उथल पुथलै भए जस्तो फिल गरिनँ होइन।
होइन, मान्छेले मन पराएछन्, मान्छेले मेसेज पठाएछन् होइन, हनी सिंहले फलो गरेछन् होइन, जे भए पनि अलिकति त उथल पुथल त आएछ
मान्छेहरूको मनमा मेरो लागि अलिकति रेस्पेक्ट बढिया छ, त्यो रेस्पेक्ट मैले फिल गरिरहेको छु, फिल गरिरहेको थिएँ पनि पहिलेदेखि सुरुदेखिको, अहिले पनि गरिरहेको छु र पछिको समय पनि गर्दै गर्न पाऊँ भनेर, यसै गरी नै गरिराख्न पाऊँ भनेर चाहना छ, त्यही हो।
गाउँघरतिर।
गाउँघरतिर त्यही हो, बच्चाहरूले जिस्काइदिन्छ, जिस्काउँदै हिँड्छ, कोही गीत गाउँदै हिँड्छ, त्यो देखेर अब आफूले मलाई जिस्काए जस्तो फिल गर्यो भने जिस्काए जस्तो हुन्छ, आफूलाई माया गरे जस्तो फिल गर्यो भने माया गरे जस्तो हुन्छ। त्यही हो, म चाहिँ माया गरे जस्तै फिल गर्छु, जिस्काए पनि म माया गरे जस्तो फिल गर्छु होइन, ठिक छ, त्यही हो।
अरू कसैले मलाई भनेको मलाई थाहा छैन अहिलेसम्म है। यो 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 लगभग 17 वर्षको मिडिया करियरमा है म यो कुरा जोड्छु है। कुनै ऱ्यापरले मलाई भनेको यो होइन, पहिलोचोटि कोही ऱ्यापरले मलाई एकथोक भनेको छ, म त्यो कुरा चाहिँ सबैलाई भन्नु मन छ है। त्यो भर्खर अघि नै केही समय अगाडि डिकेले मलाई भने होइन, मलाई अहिलेसम्म कसैले भनेको छैन है, 17 वर्षमा फर्स्ट टाइम हो यो कोही ऱ्यापरले मलाई यो कुरा भने है।
भन्नु
दाइ म गीत कोर्दै थिएँ होइन, म ऱ्याप भर्स लेख्दै थिएँ, मलाई मद्दत चाहियो, मैले आमालाई सोधेँ,
हो, मै हो त्यो,
मलाई मन पर्यो।
मै हो त्यो। म सोधिरहेको हुन्छु मम्मीलाई। अब मम्मीकै बारेमा केही लेख्नु पऱ्यो भने मलाई थाहा हुँदैन नि त होइन, केही कुराहरू पुरानो विगतको कुराहरू थाहा हुँदैन, त्यो कुरा चाहिँ मम्मीलाई गएर म फ्याटै सोधिरहेको हुन्छु, यो कस्तो थियो हाम्रो जिन्दगीमा मम्मी, तपाईँको अनुभवमा यस्तो थियो छोरो भनेपछि म त्यो कुरालाई उतारिदिएर हुन्छु। मेरो गीतहरू छ अरू अरू, जुन म समय आयो भने म झार्छु, पब्लिकमा मिडियामा हाल्छु, सुन्नु होला। छ त्यस्तो कुराहरू।
घरको वातावरण कस्तो थियो, कस्तो छ ठिकै?
मेरो घरको वातावरण पहिला अलिकति मनी प्रब्लम हुन्थ्यो होइन, अब अहिले त अब त्यतिखेर हामी दाजुभाइहरू पनि सानो सानो थियौँ, मम्मी बाबाहरू पहिला एकदम दुःख गरेर हामीलाई हुर्काउनु भयो होइन। खेतहरू पनि हाम्रो भन्छ नि तराईको यादव, तर हाम्रो खेतहरू पनि जग्गा जमिनहरू पनि खासै त्यस्तो धेरै छैन होइन, आफूलाई पुग्ने हिसाबको त्यो पनि बाबाले कमाएरै जुटाउनु भयो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.